नमस्कार सबैलाई, लर्न केमिस्ट्री विथ एमसीके च्यानलमा हार्दिक स्वागत छ। आजदेखि चाहिँ हामीले अब अर्ग्यानिक केमिस्ट्री अन्तर्गतको हेलो अल्केन्सका पास्ट क्वेसनहरू ओल्ड is गोल्डबाट चाहिँ डिस्कस गर्नेछौँ। ल, हामीलाई यसमा सुरुमा दिएको छ a chemical reaction occurs as follows, हैन। यहाँ चाहिँ हाम्रो यो ए भन्ने कम्पाउन्ड छ 1 ब्रोमोप्रोपेन, अनि यसलाई एक्वाइस क्यूएचसँग ट्रिट गर्दाखेरि चाहिँ दिएको छ बी प्लस केबिआर, हैन। अनि identify the compound B in the above reaction. अब हेलो अल्केनलाई अल्कोहोलिक केओएचसँग चाहिँ ट्रिट गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यसबाट हामीले पढिराखेकै कुरा हो, हैन। यो बिआर छ अनि यसलाई चाहिँ अब हाम्रो एक्वाइस केओएचसँग चाहिँ ट्रिट गर्यो भने यहाँबाट हाम्रो बन्छ कम्पाउन्ड के बन्छ त भन्दाखेरि CH3 CH2 CH2OH। अब यसको नाम के हो त? प्रोपेन 1 ओल अर्थात् 1 प्रोपानोल पनि भनिन्छ है, प्लस केबिआर हो। यो हाम्रो चाहिँ के हो त? बी भन्ने कम्पाउन्ड रहेछ, हैन। Identify compound B in the above reaction. यो चाहिँ हाम्रो ए भयो अनि यो चाहिँ हाम्रो बी भयो है। यो ए भनेको चाहिँ हाम्रो छ ब्रोमोप्रोपेन है त। अनि बीमा सोधेको छ which substitution reaction mechanism occurs in the above reaction and why रे। ल, अब बीमा चाहिँ यहाँ चाहिँ के भएको छ त भन्दाखेरि यो एउटा ओएचले, हैन त, ओएचले बिआरलाई चाहिँ रिप्लेस गरिदिएको छ, हैन त। यसरी अब यो बिएचलाई रिप्लेस गरिदियो, त्यसो हुनाले यो चाहिँ हाम्रो सिम्पली के हो त? Nucleophilic substitution reaction, nucleophilic substitution reaction. किन त भन्दाखेरि एउटा न्युक्लियोफाइलले, हैन, एउटा न्युक्लियोफाइल OH माइनस न्युक्लियोफाइलले अर्को चाहिँ ब्रोमाइड न्युक्लियोफाइललाई चाहिँ यसले रिप्लेस गरेको हुनाले चाहिँ यो के हो त? हाम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो है त। अनि सीमा सोधेको छ what is the product formed when alcoholic KOH solution is used instead of aqueous KOH in the above reaction. अब यसको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्वाइस केओएच को ठाउँमा चाहिँ अल्कोहोलिक केओएच युज गर्यो भनेदेखि त्यसको चाहिँ बेसिक क्यारेक्टर हाई हुन्छ, न्युक्लियोफिलिक नेचर भन्दा बेसिक नेचर हाई हुने हुनाले चाहिँ अब यसको केसमा चाहिँ हाम्रो हुन्छ अल्कोहोलिक केओएच छ भनेदेखि बिटा एलिमिनेसन, हैन, जसलाई चाहिँ हामीले डिहाइड्रोहेलोजिनेसन पनि भनिन्छ। यहाँबाट चाहिँ अब हाम्रो बन्छ प्रोपिन बन्ने भयो है त। ल, प्लस केबिआर प्लस H2O है, यो चाहिँ हाम्रो हो प्रोपिन बन्ने रहेछ, हैन त। अनि how can you obtain nitropropane from compound A. अब नाइट्रोप्रोपेन बनाउनका लागि चाहिँ कम्पाउन्ड ए भनेको छ हाम्रो यो ब्रोमोप्रोपेन, हैन। यो ब्रोमोप्रोपेनलाई चाहिँ हामीले अल्कोहोलिक सिल्भर नाइट्राइट है AgNO2 सँग चाहिँ हामीले यसलाई ट्रिट गऱ्यौँ भनेदेखि यहाँबाट चाहिँ हाम्रो आउँछ CH3 CH2 CH2 NO2 plus AgBr। यो हाम्रो हो नाइट्रोप्रोपेन। अब यो हामीले चाहिँ AgNO2 को ठाउँमा चाहिँ KNO2 or sodium nitrite NaNO2 चाहिँ राख्न सक्दैनौँ। त्यस्तो राख्यो भने चाहिँ नाइट्रोप्रोपेन नबनेर अल्काइल नाइट्राइट अर्थात् प्रोपाइल नाइट्राइट बनिदिन्छ। अब दुई नम्बरमा हामीलाई सोधिरहेको छ write the chemical reaction to illustrate the following reaction भनेको छ। अब सोधेको छ राइमर टाइमन रियाक्सन। अब यो राइमर टाइमन रियाक्सन भनेको चाहिँ हाम्रो कस्तो खालको रियाक्सन हो त भन्दाखेरि यो रियाक्सन हो हाम्रो फिनोल र क्लोरोफर्मको reaction in presence of KOH है त। अल्कालीको प्रेजेन्समा फिनोल र क्लोरोफर्मको रियाक्सन भयो भनेदेखि ल यस्तो प्रोडक्ट बन्छ। हेरौँ त, यहाँ चाहिँ हामीलाई चाहिन्छ 21 KOH हैन, अनि त्यसपछि अर्को चाहिन्छ हामीलाई 21 अर्थात् HCl चाहिन्छ, डाइल्युट HCl, अनि हामीलाई चाहिँ चाहिन्छ टेम्परेचर नियरली 70 डिग्री सेल्सियस हैन। यस्तो कन्डिसनमा चाहिँ हाम्रो बन्छ एउटा मेजर प्रोडक्ट बन्छ सालिसाल्डिहाइड भन्ने। यसको नाम हो अर्थोहाइड्रोअक्सी बेन्जल्डिहाइड। यो चाहिँ हाम्रो मेजर प्रोडक्ट हो हैन। अब माइनर प्रोडक्ट चाहिँ यसकै पारा आइसोमर पनि नबन्ने चाहिँ होइन, तर हामीले चाहिँ यो एउटा मात्रै लेख्दा पनि फरक चाहिँ पर्दैन है त। मेजर प्रोडक्ट यसको कमन नेम चाहिँ के हो त फेरि salicyaldehyde plus KCl plus H2O पनि भन्छ। यो चाहिँ हाम्रो भयो राइमर टाइमन रियाक्सन। अनि त्यस्तै गरी अब अर्को सोधेको छ, के सोधेको छ त, how will you carry out the following conversion ethanol into chloroform. यो चाहिँ हामीले क्लोरोफर्मको रियाक्सनमा पनि पढेको कुरा हुन्छ हैन। यसरी चाहिँ हामीले जस्तै इनिसियल्ली हामीलाई यहाँ के चाहिन्छ त, ब्लिचिङ पाउडर चाहिन्छ, CaOCl2, यसको चाहिँ वाटरको पेस्ट बनायो भने यहाँबाट निस्किन्छ CaOH whole 2 हैन प्लस Cl2 निस्किन्छ। अनि यसलाई हामीले चाहिँ अब पहिला इथानोललाई हामीले अक्सिडाइज गर्छौँ क्लोरिनको प्रेजेन्समा। यहाँबाट चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि बन्छ यो एसिटल्डिहाइड अर्थात् इथानल बन्छ हैन त। अब फेरि यो इथानल बनेको इथानललाई चाहिँ हामीले अब क्लोरिनेसन गर्छौँ। अब यो क्लोरिनेसन गर्यो भने यहाँ चाहिँ हाम्रो यसको काम के भयो त, यसले अक्सिडेसन गर्यो हैन। क्लोरिनले दुईटा काम गर्छ क्या, अक्सिडेसन गर्यो। अब यहाँनिर हाम्रो आउँछ क्लोरिनेसन। अब क्लोरिनेसनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि क्लोरल बन्छ, CCl3 OH plus अब 3HCl। अब यो फाइनल्ली यो क्लोरललाई चाहिँ हामीले क्याल्सियम हाइड्रोक्साइडसँग चाहिँ यसलाई ट्रिट गर्यो भने अब यहाँबाट यो हाम्रो बन्छ क्लोरोफर्म है त। ल हेरौँ त, यस्तो हुन्छ र अब यहाँबाट चाहिँ हाम्रो बन्छ CHCl3, यो चाहिँ दुईटा बन्छ प्लस हामीले यहाँ पनि यो पनि दुईटा चाहिन्छ हैन। यहाँबाट बन्छ यति प्लस क्याल्सियम फर्मेट भन्छ है त, COOHCOO whole 2 Ca calcium formate, अनि यो बन्यो क्लोरोफर्म। यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। अब यहाँ चाहिँ 4 नम्बरमा सोधेको छ, show your familiarity with the chemical reaction for each of the following भनेको छ। Reimer Tiemann reaction, Reimer Tiemann reaction हामीले अब रिसेन्टली डिस्कस गरिसक्यौँ, यसलाई अब केही गर्नै परेन। अब यसमा चाहिँ हाम्रो यो 5 नम्बरमा के सोधिरहेको छ हेरौँ त, an organic compound A reacts with acetone to produce a kind of sleep inducing drug भन्ने बित्तिकै यो स्लिप इन्ड्युसिङ ड्रग हामीले चाहिँ केसँग चाहिँ एले कोसँग प्रड्युस गरिरहेको छ, एसिटोन भने चाहिँ यो स्लिप इन्ड्युसिङ ड्रग भनेको चाहिँ हाम्रो हो क्लोरिटोन। अब क्लोरिटोनले चाहिँ केसँग क्लोरिटोन चाहिँ केले एसिटोनसँग रियाक्सन गर्दा प्रड्युस हुन्छ त, क्लोरोफर्मले। त्यसो भएदेखि पहिला हामीले चाहिँ यो कुरालाई यो कन्टेक्स्टमा जे दिएको छ त्यसलाई जस्टिफाई गर्ने एउटा रियाक्सन लेखौँ। जस्तै क्लोरोफर्म CHCl3 plus अब यहाँनिर हुन्छ हाम्रो एसिटोन। यहाँबाट अब हाम्रो के भन्छ त भन्दाखेरि क्लोरिटोन बनिदिन्छ, CCl3 CH3 अनि यतापट्टि CH3 अनि यो हुन्छ OH। यो चाहिँ हाम्रो के हो त, क्लोरिटोन भयो, स्लिप इन्ड्युसिङ ड्रग भयो हैन। अनि how would you prepare compound A by using one isomer of C2H6O रे। C2H6O को आइसोमर भन्ने बित्तिकै हामीले चाहिँ CH3 CH2 OH हुन्छ एउटा आइसोमर, अनि अर्को आइसोमर चाहिँ के हुन्छ CH3OCH3 हुन्छ। यो इथर भयो, यसबाट हामीले क्लोरोफर्म बनाउन सक्ने कुरै भएन हैन। यो चाहिँ हाम्रो क्लोरोफर्म हो। अब क्लोरोफर्म बनाउन चाहिँ हामीले कुन के युज गर्छौँ त, यो इथानोल युज गर्छौँ। इथानोलबाट कसरी क्लोरोफर्म बनाउने अघि रिसेन्टली हामीले डिस्कस गरिसक्यौँ। अनि अब सेकेन्डमा यो डिस्कस गरिसकेको रियाक्सन फेरि अहिले डिस्कस गरेर हामी टाइम वेस्ट नगरौँ है त। अनि अब सेकेन्डमा सोधेको छ, why is compound A stored in a air tight bottle by adding small amount of ethanol. हो, यो चाहिँ एकदम सोधिरहने खालको चाहिँ क्वेसन हो है त। कम्पाउन्ड ए चाहिँ के रहेछ त हाम्रो क्लोरोफर्म रहेछ। एयर टाइट बोतलमा चाहिँ किन एड गरिने रहेछ त भन्दाखेरि त्यो पनि इथानोल एड गरेर। अब यसमा चाहिँ के हुन्छ भनेदेखि जस्तै यो क्लोरोफर्मले हाम्रो एयर भेट्यो भनेदेखि हैन, अक्सिजन भेट्यो भनेदेखि यसले चाहिँ एउटा पोइजनस ग्यास बनाइदिन्छ, फस्जिन भन्ने है, जसलाई चाहिँ हामीले कार्बोनाइल क्लोराइड पनि भनिन्छ। यो चाहिँ के हो त हाम्रो फस्जिन हो। यो चाहिँ पोइजनस ग्यास हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले एयर टाइट बोतलमा राखिन्छ। अनि फेरि किन इथानोललाई किन एड गरिन्छ त भन्दा यो पोइजनस सब्सटेन्सलाई नन पोइजनस बनाउनका लागि चाहिँ हामीले इथानोल एड गरिन्छ। अब अब इथानोलले कसरी यसलाई नन पोइजनस बनाउँछ त, यो कुरा हेरौँ है त। ल, यो हाम्रो भयो इथानोल। इथानोलको हाम्रो दुईटा मोलिक्युल हेरौँ। अनि त्यसपछि हामीसँग छ यो पोइजनस ग्यास बनेको फस्जिन। अब यसरी चाहिँ यसले रियाक्सन गरेर जस्तै यहाँबाट यो सिएल र एच कम्बाइन गर्छ र बनाउँछ एचसिएल। त्यस्तै गरी यहाँको यो तलको एच र यो सिएल कम्बाइन गर्छ र बनाउँछ अर्को एचसिएल, अनि बनाउँछ यो चाहिँ डाइइथाइल कार्बोनेट भन्ने कम्पाउन्ड बनाउँछ। डाइइथाइल कार्बोनेट प्लस एचसिएल हो। अब यो चाहिँ के हो त, डाइइथाइल कार्बोनेट नन पोइजनस हो। यसरी पोइजनस सब्सटेन्सलाई नन पोइजनस बनाउनका निम्ति चाहिँ हामीले के युज गरेका हुन्छौँ त, त्यसमा केही ड्रप अफ इथानोल एड गरिन्छ। थर्डमा हामीलाई चाहिँ सोधिरहेको छ के छ त भन्दाखेरि जस्तै what happens when compound A, A भनेको हाम्रो chloroform is heated with conc HNO3। जस्तै यो भयो हाम्रो क्लोरोफर्म, अनि यसलाई चाहिँ HNO3 अर्थात् नाइट्रिक एसिडलाई हामीले चाहिँ यसरी पनि लेख्न मिल्यो होइन। अब यहाँबाट के बन्छ त भन्दाखेरि जस्तै यो H ले यहाँको OH सँग कम्बाइन गर्छ र बनाइदिन्छ वाटर। अब बनाउँछ यो कम्पाउन्ड CCl3NO2, र यसलाई हामीले चाहिँ भन्छौँ के त, क्लोरोपिक्रिन। अब साइड प्रोडक्ट H2O छँदैछ। अब यो क्लोरोपिक्रिनको आइयुप्याक नेम चाहिँ के हो त, 111 ट्राइक्लोरो नाइट्रोमिथेन। अब यसको आइयुप्याक नेमको कुरा गर्ने हो भने के हो त, ट्राइक्लोरो नाइट्रोमिथेन, यही हो यसको आइयुप्याक नेम है। अनि अर्को आएको छ हाम्रो रिड्युस्ड इन एसिडिक मिडियम। अब क्लोरोफर्मको रिडक्सन गरियो त्यो पनि एसिडिक मिडियममा भने के हुन्छ त भन्दा अब यसबाट चाहिँ हाम्रो बन्छ CH2Cl2 plus HCl। यसलाई चाहिँ हामीले भन्छौँ मिथाइलिन क्लोराइड, मिथाइलिन क्लोराइड भन्ने भयो। ल, अब त्यस्तै गरी अर्को हामीलाई के सोधिरहेको छ त भन्दाखेरि बोइल्ड विथ एक्वाइस अल्काली हो। एक्वाइस अल्कालीसँग चाहिँ हामीले बोइल्ड गऱ्यौँ भनेदेखि ल मानौ चाहिँ हामीले पोटासियम हाइड्रोक्साइड राख्यौँ एक्वाइस अल्काली। अब यसको चाहिँ के हुन्छ त भन्दा यसले सम्पूर्ण हेलोजनलाई क्लोरिनलाई चाहिँ यसले रिप्लेस गरिदिन्छ ओएचबाट होइन त। ल जस्तै यस्तो हुने भयो OH, OH अनि OH। तर यस्तो भयो भने यो चाहिँ के हुन्छ त, यो कम्पाउन्डको नेचर एकदम हाइली अनस्टेबल हुन्छ र यसले चाहिँ अब दुईटा होइन एउटा वाटर मोलिक्युल लुज गर्छ र बनाउँछ HCOOH। अनि फेरि यसलाई चाहिँ फर्दर एक्सेस KOH हाल्यो भनेदेखि यहाँबाट चाहिँ बन्छ पोटासियम फर्मेट भन्छ वा पोटासियम मिथानोएट भने पनि हुन्छ, पोटासियम फर्मेट बन्यो। अब त्यसै गरी अर्को सोधेको छ हिटेड विथ एजी पाउडर। अब एजी पाउडरसँग हिट गर्दाखेरि चाहिँ यसको के हुन्छ त भन्दाखेरि हाम्रो एसिटाइलिन ग्यास बन्छ। एकदम पपुलर रियाक्सन हो यो है। अनि हामीले चाहिँ यो रियाक्सन चाहिँ यो सबै हुँदाखेरि चाहिँ हाम्रो यहाँनिर बनिन्छ इथाइन, जसलाई हामीले एसिटाइलिन पनि भन्छौँ, र बन्छ 6AgCl। ल यसको नाम चाहिँ हामीले एसिटाइलिन भने पनि हुन्छ, आइयुपिएसी चाहिँ यसलाई इथाइन भनिन्छ। एजी पाउडरसम्म हिट गर्यो भने एसिटाइलिन अर्थात् इथाइन भन्छ। अब त्यस्तै गरी हाम्रो अब 6 नम्बरमा सोधेको छ write an example of each of the following reaction Reimer Tiemann reaction. यो हामीले अलरेडी डिस्कस गरिसक्यौँ, यहाँ केही डिस्कस गर्न आवश्यकै छैन। अब 7 नम्बरमा के सोधेको छ त, the chlorinated compound A reacts with acetone to give sleep inducing drug. यो चाहिँ अब हाम्रो एसिटोनसँग स्लिप इन्ड्युसिङ ड्रग दिन्छ भनेपछि यो ए भनेको रहेछ हाम्रो के रहेछ त, क्लोरोफर्म रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ होइन त। त्यो चाहिँ अब स्लिप इन्ड्युसिङ ड्रगसँग दिएको के हो, क्लोरिटोन। यो रियाक्सन हामीले पहिले नै डिस्कस गरिसक्यौँ है। अनि how would you prepare compound A by using one of the isomer of C2H6O, यो पनि डिस्कस गरिसक्यो, यो इथानोलबाट बन्छ भन्ने थाहा छ होइन त। What happens when compound A is expose to air, एयरसँग expose गर्यो भनेदेखि हाम्रो के भन्छ त, अघि भर्खर लेखेको रियाक्सन के हो अरे, यहाँबाट यसलाई एक्सपोज गर्यो भने, एयरमा एक्सपोज गर्यो भने त्यो पनि सनलाइटको प्रेजेन्समा है, गऱ्यो भने यहाँबाट के भन्छ त? कार्बोनाइल क्लोराइड भन्छ, फोस्जिन, जुन चाहिँ के हो त? हाइली पोइजनस ग्यास हो, यो फोस्जिन बन्छ हैन। अनि heated with phenol in presence of aqueous NaOH भनेपछि यो चाहिँ हाम्रो अघि केओएच राखेर हामीले गरेका थियौँ, केओएचको ठाउँमा एनएओएच राख्ने, यो के हो त? ठ्याक्कै यही हो राइमर टाइमन्स रियाक्सन हो। अब यसमा चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि A with aqueous NaOH gives B, B with acidified potassium dichromate oxidizes to propanone। ल प्रोपानोन भनेको के हो त? हाम्रो एसिटोन हो। Identify the compounds A and B भनेको छ। ल पहिला म यो रिएक्सन सिक्वेन्समा लेख्छु। A in presence of aqueous NaOH gives B, अनि B with acidified potassium dichromate हैन त, के दिइरहेछ त हाम्रो? के दिइरहेछ? प्रोपानोन भनेपछि CH3C double bond O CH3, यो चाहिँ प्रोपानोन हो हैन त। त्यसो हो भनेदेखि अब के को अक्सिडेसन गर्यो भने प्रोपानोन बन्छ त भन्दाखेरि यो बी भनेको हाम्रो के हुनु पर्यो त? अब बी भनेको हुनु पर्यो CH3CHOH हो, यो के हुनु पर्यो त? प्रोपेन टुओल हुनु पर्यो, प्रोपेन टुओल अर्थात् यसलाई 2 प्रोपानोल पनि भनियो। अनि यो एक्वाइस एनएओएचसँग ट्रिट गर्दा यो अल्कोहल बनिरहेको छ भनेपछि यो पक्कै के हो त? हेलो अल्केन हो। हेलो अल्केनको अब यो ओएचको ठाउँमा के राख्नु पर्यो त? एउटा कुनै हेलोजन राखिदिनु पर्यो। ल मानौँ क्लोरिन राखौँ। त्यसो भए यो सिक्वेन्समा लेखेँ भनेदेखि यो रियाक्सन सिक्वेन्स कस्तो बन्ने भयो त भन्दाखेरि ल CH3CH, ल मानौँ मैले Cl लेखिदिएँ, CH3, अब यो एक्वाइस एनएओएच राख्यो भनेदेखि एक्वाइस एनएओएच राख्दा यहाँबाट बन्यो CH3CHOH CH3 propane 2-ol बन्यो। अनि यसको चाहिँ अब अक्सिडेसन गर्दाखेरि K2Cr2O7, त्यो पनि एसिडिफाइड, अनि यसो गर्दाखेरि अब हाम्रो बन्यो यो प्रोपानोन, जसको कमन नेम के हो त? एसिटोन। त्यसो भएदेखि यो ल हेलोजन जुनसुकै राख्दा पनि हुने हो हैन, 2 क्लोरो प्रोपेन, अनि यो चाहिँ प्रोपेन 2-ओल, यो हाम्रो प्रोपानोन। ए भनेको कम्पाउन्ड यो रहेछ, बी भनेको यो रहेछ। अनि starting from compound A, A भनेको यो होइन त 2 chloropropane, how would you obtain 2,3 dimethyl butane? ल त्यसको लागि त्यसो भएदेखि हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले सर्लक्कै के गरिदिन सक्छौँ भनेदेखि वुड्स रियाक्सन लगाइदियौँ भनेदेखि हाम्रो चाहिँ ठ्याक्कै यो कम्पाउन्ड आउँछ होइन त। 2Na plus CH3 CHCl अनि यतापट्टि CH3। यो के चाहिन्छ यसका लागि हामीलाई चाहिने मिडियम चाहिँ के हो त? ड्राई इथर हो होइन त। अब यहाँबाट चाहिँ हाम्रो के आउँछ त? वुड्स रियाक्सनमा के हुन्छ त? यो दुईटा अल्काइल चेन चाहिँ जहाँनिर हेलोजन ग्रुप छ त्यो ठाउँबाट सर्लक्कै जोडिन्छ यी। यसको लागि चाहिँ अब प्लस 2NaCl, यो चाहिँ हाम्रो के हो त? वुड्स रियाक्सन। अब यसको नाम के त? 2,3 डाइमिथाइल ब्युटेन। यसरी चाहिँ हामीले फर्स्ट र सेकेन्डको सल्भ गऱ्यौँ। अब यहाँनिर भनेको छ convert compound B into propene रे। ल त्यसो भएदेखि अब हाम्रो बी भनेको कम्पाउन्ड अघि के बनिसकेको छ त? बी भनेको बनेको हाम्रो के? प्रोपेन 2-ओल होइन त, यो बनेको हो। अब यसलाई हामीले केमा कन्भर्ट गर्नु भनेको छ? प्रोपिनमा। त्यसो भए मैले यसलाई चाहिँ अब के गरिदिन्छु भनेदेखि फस्फोरस पेन्टाक्लोराइडसँग ट्रिट गरिदिन्छु र यहाँबाट मैले निकाल्छु यो 2 क्लोरोप्रोपेन है, 2 क्लोरोप्रोपेन होइन त। अनि यसलाई मैले अब यहाँ राखिदिन्छु अल्कोहोलिक केओएच होइन त। अल्कोहोलिक केओएच भनेको हुन्छ हाम्रो अब CH3 CH double bond CH2 plus KCl plus H2O, beta elimination हुन्छ र यहाँबाट बन्छ हाम्रो यो प्रोपिन बन्छ हो। अल्फा बिटा एलिमिनेसन पनि भन्छ, डिहाइड्रोहेलोजिनेसन पनि भन्छ। यो भइहाल्यो, बी इन्टु प्रोपिन कन्भर्ट भयो। Predict the product when compound A is heated with sodium methoxide। ल है त, अब यसमा चाहिँ हामीले यो भनेको ए भनेको कम्पाउन्ड हामीले अघि के निकालेको थियौँ त? यस्तो निकालेको थियौँ होइन त, 2 क्लोरोप्रोपेन छ। अब यसलाई चाहिँ हामीले के को प्रेजेन्समा हिट गर्यौँ भनेर सोडियम मिथोअक्साइड। अब यहाँ चाहिँ सोडियम अल्कोअक्साइड र हेलो अल्केनको चाहिँ रियाक्सन हुँदाखेरि त विलियमसन सिन्थेसिस भएर इथर बन्नुपर्ने भन्ने लाग्न सक्छ, तर यस्तो हुँदैन, किनकि यसले चाहिँ के को नेचर गर्छ त, यो चाहिँ के हो त, एउटा स्ट्रङ बेस हो है, स्ट्रङ बेस छ। अनि यहाँ चाहिँ फेरि अब सेकेन्डरी हेलो अल्केन छ भनेपछि अब यहाँबाट चाहिँ हाम्रो विलियमसन सिन्थेसिस नभएर यदि प्राइमरी हेलो अल्केन हुन्थ्यो भने चाहिँ विलियमसन सिन्थेसिस हुन सक्थ्यो। अब सेकेन्डरी हेलो अल्केन भइसकेपछि यसले चाहिँ अब एलिमिनेसनको काम गरिदिन्छ र यहाँबाट चाहिँ हाम्रो बन्छ ल यस्तै CH3CH double bond CH2, यो हाम्रो के बन्यो त प्रोपिन बन्यो, अनि बन्छ प्लस CH3OH plus NaCl बन्छ। यसरी चाहिँ हाम्रो एलिमिनेसन हुन्छ। अब 9मा सोधेको छ Reimer Tiemann reaction, we have already discussed. अनि give an example of each of the following dehydrohalogenation अर्थात् बिटा एलिमिनेसन अघि भर्खर डिस्कस गरेको एउटा रियाक्सन हो होइन। त्यस्तै गरिदेखि अब वुड्स रियाक्सन अघि भर्खर एउटा डिस्कस पनि गरेको हो होइन, वुड्स रियाक्सन गरिहालिन्छ। अब आउँछ हाम्रो carbyl amine reaction. Wurtz reaction भने हेलो अल्केनलाई सोडियमसँग हिट गरेर अनि त्यहाँबाट चाहिँ अल्केन बनाउने अघि भर्खर गरेको डिहाइड्रोहेलोजिनेसन एलिमिनेसनमा गरेकै हो, रेमर टाइमन रियाक्सन पनि गरिसकेको हो। अब हामी चाहिँ यो कार्बाइल एमाइन रियाक्सन हेर्छौँ है त। कार्बाइल एमाइन रियाक्सन भने चाहिँ के हो भनेदेखि ल एकैचोटि 12 नम्बरको है, यो चाहिँ प्राइमरी एमिन र क्लोरोफर्मको रियाक्सन हो। जस्तै एउटा सिम्पल इक्जाम्पल हेरौँ ल, CH3 CH2 अनि हामीसँग हुन्छ NH2 है, यो चाहिँ इथानामिन भयो होइन। अनि यसलाई चाहिँ हामीले अब क्लोरोफर्मसँग चाहिँ ट्रिट गऱ्यौँ भनेदेखि यसरी जान्छ, हेरौँ त ल, यो एच र यो सिएलले कम्बाइन गर्छ HCl, त्यस्तै यो एचले यो सिएललाई तानिदिन्छ फेरि HCl, यताको योले पनि फेरि कम्बाइन गर्छ HCl। अब यहाँबाट के बन्ने रे हेरौँ त, अब CH3 CH2 अनि बाँकी छ एन, अनि यो सी जोडिन्छ अब यसमा, ल यसरी हो। यो भनेको चाहिँ हाम्रो के हो त आइसोसाइनाइड अर्थात् कार्बाइल एमाइन हो, त्यही भएर यो रियाक्सनलाई चाहिँ कार्बाइल एमाइन रियाक्सन भनिन्छ है त। अब यहाँ चाहिँ प्रेजेन्स के हुनु पर्यो त 3KOH पनि चाहिन्छ। अब यसको नाम चाहिँ के हो त इथाइल कार्बाइल एमाइन, अर्थात् यसलाई चाहिँ हामीले इथाइल आइसोसाइनाइड पनि भन्न मिल्छ। ल यो चाहिँ हाम्रो हो कार्बाइल एमाइन रियाक्सन। अब यहाँनिर अर्को 13मा सोधेको छ write an example of each of the following Markovnikov's rule. Markovnikov's rule भनेको चाहिँ एउटा इक्जाम्पल दिनु भनेको छ, जस्तै अनसिमेट्रिक अल्किन छ भनेदेखि होइन, यो डबल बोन्डेड कार्बनको सँग चाहिँ एट्याच भएको ग्रुपहरू चाहिँ फरक छ भने अनसिमेट्रिक हुन्छ होइन। अनसिमेट्रिक अल्किनमा अनसिमेट्रिक रिएजेन्ट एड हुँदाखेरि यो जुन पोजिटिभ पार्ट चाहिँ कहाँ जान्छ त भन्दा जता हाइड्रोजनको सङ्ख्या धेरै छ त्यहाँ जान्छ। जस्तै यहाँ 2 छ, यहाँ 1 छ। अनि नेगेटिभ पार्ट कहाँ जान्छ त भन्दा जहाँ चाहिँ हाइड्रोजनको सङ्ख्या कम छ त्यहाँ जान्छ। त्यसो भएदेखि अब यहाँबाट कम्पाउन्ड के भन्छ त नयाँ कम्पाउन्ड भन्दाखेरि ल ए नेगेटिभ थोरैसँग पोजिटिभ धेरैवालासँग आयो, यसरी बन्यो। जस्तै यो भयो हाम्रो प्रोपिन होइन त, अनि यो भयो हाम्रो 2 ब्रोमो प्रोपेन, मार्कोनिकोभ्स रुल भइहाल्यो। अब यहाँनिर 14मा सोधेको छ a sweet smelling organic compounds A slowly oxidized by air in presence of sunlight to give highly poisonous gas carbonyl chloride. अब कार्बोनाइल क्लोराइड बन्छ भनेपछि यो चाहिँ हाम्रो के रहेछ त ए भन्ने कम्पाउन्ड के रहेछ त क्लोरोफर्म रहेछ। Why above compound A store in dark and brown bottle. अब यो चाहिँ किन डार्क एन्ड ब्राउन बोतलमा यसलाई चाहिँ स्टोर गरिन्छ त भन्दाखेरि टु प्रिभेन्ट फ्रम अक्सिडेसन। लाइटको प्रेजेन्समा चाहिँ यो के हुने रहेछ त अक्सिडाइज भएर फस्जिन बन्ने रहेछ, टु प्रिभेन्ट फ्रम अक्सिडेसन।
हैन। अक्सिडेसन कसरी हुन्छ त? यो हामीले यहाँभन्दा अगाडि लेखिसकेको रियाक्सन है। यसलाई चाहिँ अब अक्सिजनसँग यसले बनाउँछ कार्बोनाइल क्लोराइड, यसरी HCl है, H2 लेखिन्छ HCl। ल, अनि give the principal reaction involve in the preparation of compound A from ethanol. यो त दुई तीनचोटि हामीले डिस्कस गरिसक्यौँ, यो पढ्दै परेन। How could you convert compound A into chloretone, chloropicrin and ethyne? जस्तै अब क्लोरिटोन चाहिँ केसँगको रियाक्सन हो त? एसिटोनसँगको रियाक्सन हो, हामीले डिस्कस गरिसकेका छौँ हो। अनि त्यस्तै गरी अर्को केसँग के भनेको छ? क्लोरोपिक्रिन भनेको छ। यो चाहिँ केसँगको रियाक्सन, त्यो पनि हामीले डिस्कस गरिसकेका छौँ यही पार्टमा, कङ्क HNO3सँग। अनि इथाइन चाहिँ केसँग ट्रिट गर्यो भने बन्छ त? सिल्भर पाउडरसँग है। यो रियाक्सनहरू हाम्रो डिस्कस भइसकेको छ, त्यही भएर मैले आवश्यक ठानिनँ। Why the compound A can not give white PPT with AgNO3 solution? Compound A भनेको हाम्रो के त? क्लोरोफर्म CHCl3। अब यो कम्पाउन्डमा हाम्रो तिनवटा क्लोरिन चाहिँ कसरी बसेको हुन्छ त भन्दा यसरी बसेको हुन्छ। यो चाहिँ के हो त? हाम्रो कोभ्यालेन्ट बोन्ड हो, कोभ्यालेन्टली बोन्डेड हैन त। त्यसो बोन्डेड हुन्छ अनि क्लोराइड आयन हुँदैन, जसले गर्दा क्लोराइड आयन चाहिँ यसले पाउँदैन, नो क्लोराइड आयोन्स, त्यही भएर यसले चाहिँ व्हाइट पिपिटी दिँदैन AgNO3सँग। यदि अब इन केस यो चाहिँ इम्प्योर भएको थियो भनेदेखि अक्सिडाइज भएर चाहिँ यहाँ यसरी यस्तो बन्यो भनेदेखि यहाँ चाहिँ HCl हुन्छ, यहाँ चाहिँ क्लोराइड आयनको पोसिबिलिटी हुन्छ र यसले व्हाइट पिपिटी दिन सक्छ इम्प्योर छ भने हैन। तर प्योर क्लोरोफर्म छ भने चाहिँ यसमा कोभ्यालेन्टली बोन्डेड भएको हुनाले क्लोराइड आयन चाहिँ इजिली एभाइलेबल हुँदैन, के इजिली हुनु एभाइलेबलै हुँदैन हैन, जसले गर्दाखेरि चाहिँ व्हाइट पिपिटी दिँदैन। अब अर्को यहाँ सोधिरहेको छ, you are given an organic compound having molecular formula C3H7X, write down the primary and secondary haloalkane giving their IUPAC name. त्यसो भएदेखि ल हामीलाई चाहिँ छ तिनवटा कार्बन एटम भएको प्राइमरी र सेकेन्डरी हेलो अल्केनको चाहिँ आइसोमर बनाउनु पर्यो भनेपछि जस्तै C3H7X primary बनाऊँ है त पहिला, CH3 CH2 CH2 X हुने भयो। अब यसको नाम के हुन्छ त? 1 हेलो प्रोपेन। अब त्यो एक्स चाहिँ एउटा स्पेसिफाई गरेको भए जस्तै Cl हुन्थ्यो भने 1 क्लोरो हुन्थ्यो, Br हुन्थ्यो भने 1 ब्रोमो हुन्थ्यो। अब त्यो स्पेसिफाई गरिदिएको छैन हो। अनि त्यस्तै सेकेन्डरी बनाउनु पर्यो भने 1 2 3वटा कार्बन बनाउनु परिहाल्यो। तिनवटा कार्बन भएपछि अनि सेकेन्डरीमा के राख्नु पर्यो? एक्स राख्नु पर्यो। अब बाँकी यो सबैलाई बोन्डेड गर्ने। अब हाइड्रोजन थप्ने, कतिवटा बोन्ड चाहिन्छ भनेर, जस्तै यो कार्बनले एउटा बोन्ड बनाइसकेको छ, यसलाई कतिवटा चाहियो? तिनवटा। यसले पनि एउटा बनाइसकेको छ, तिनवटा चाहियो। यसको 1 2 3वटा भइसकेको छ, अब एउटा चाहियो हो। यसरी चाहिँ हामीले कार्बनको बोन्ड सङ्ख्याको आधारमा ट्याक्क निकाल्न सक्छौँ है। अब यसको नाम चाहिँ के हुन्छ त? 2 हेलो प्रोपेन होइन त। अब सेकेन्डमा भनेको छ give proper reaction sequence to convert the primary haloalkane into the secondary haloalkane. ल अब प्राइमरी हेलो अल्केनलाई सेकेन्डरी हेलो अल्केन बनाउन हामीले चाहिँ एलिमिनेसनको बाटो अपनायौँ भने हामीलाई अलिकति सजिलो हुन्छ। हेरौँ है त। ल यो हाम्रो भयो प्राइमरी हेलो अल्केन, यसलाई मैले अब यहाँ राखिदिन्छु अल्कोहोलिक KOH होइन। अल्कोहोलिक KOH ले के गरिदिन्छ त? बिटा एलिमिनेसन गरिदिन्छ। अल्कोहोलिक KOH भनेको चाहिँ रक्सी खाने छिमेकीको छोरी भगाउने भनेर सम्झिँदा पनि भयो होइन। यो एक्सले यताको हाइड्रोजनलाई चाहिँ भगाइदिन्छ हो। त्यसो भएदेखि अब यहाँबाट चाहिँ हाम्रो के निस्किन्छ त? प्रोपिन आउने भयो। ल ए यो हाम्रो के हो त? प्रोपिन हो होइन त। अब यो प्रोपिनमा अब चाहिँ हामीले ल मानौ चाहिँ HX add गरिदिउँ हो, हेलोजन एसिड एड गर्दाखेरि यहाँबाट अब हाम्रो के बन्छ त भन्दाखेरि मार्कोनिकोप्स रुल अनुसार यहाँबाट एक्स आउँछ यो कार्बनमा, हाइड्रोजन जान्छ यो कार्बनमा। ल यो हाम्रो के थियो? प्राइमरी हेलो अल्केन थियो, 1 हेलो प्रोपेन। अब यो के बन्यो त हाम्रो सेकेन्डरी बन्यो 2 हेलो प्रोपेन। यो एक्सको ठाउँमा हामीले Cl वा Br वा चाहिँ आई राखेर पनि हामीले चाहिँ जस्तै क्लोरो ब्रोमो वा आयोडो भनेर गर्न चाहिँ सक्छौँ है त। अब थर्डमा भनेको छ what product is obtained when the secondary haloalkane is subjected to Wurtz reaction. ल अब सेकेन्डरी हेलो अल्केनलाई वुड्स रियाक्सनमा सब्जेक्टेड गर्यो भने हेरौँ त, ल है ल है ल है, सेकेन्डरी हेलो अल्केन छ यो 2 हेलो प्रोपेन, यसलाई चाहिँ हामीले यसरी हेर्छौँ। ल CH3 CHX अनि CH3 plus 2Na अनि CH3 CHX अनि CH3। अब यो चाहिँ के हुन्छ त भन्दा अल्काइल चेन, यो हेलोजन एटम हटेर सर्लक्क अल्काइल चेन जोडिन्छ, यस्तो हुन्छ। त्यसो भए यी एउटा अल्काइल चेन हेलोजन हट्यो, अनि फेरि यो अर्को अल्काइल चेन हेलोजन हटाइदिउँ अहिलेलाई होइन। अनि यहाँ चाहिँ हामीलाई चाहिने मिडियम भनेको चाहिँ ड्राई इथर, यो लेख्न छुटाउनु भएन है। अनि यो चाहिँ सर्लक्क जोडिने भयो प्लस 2NaX। अब यसको नाम चाहिँ के हो त? 2,3 डाइमिथाइल ब्युटेन। अब यो बन्यो 2,3 डाइमिथाइल ब्युटेन है। अब यहाँ सोधिरहेछ an organic compound A when heated with Ag powder give C2H2 ethyne दिन्छ अरे and form carbonyl chloride when exposes to air भन्ने बित्तिकै यो हाम्रो के रहेछ त? क्लोरोफर्म रहेछ। यसलाई चाहिँ आइडेन्टिफाई the compound ए भनेपछि यो हाम्रो दुईवटा रियाक्सन चाहिँ लेख्नु पर्यो। यो दुईटै रियाक्सन हामीले डिस्कस गरिसकेका छौँ। Write the reaction for the laboratory method of preparation of A. इथानोलबाट र प्रोपानोनबाट हामीले यसलाई बनाउन सक्छौँ। हामीले इथानोलबाट बनाउने यो पनि डिस्कस चाहिँ गरिसकेका छौँ, ठिक छ। What happens when the compound A is treated with conc nitric acid? के भन्छ रे? के भन्छ? हाम्रो भन्छ क्लोरोपिक्रिन। यो रियाक्सन पनि हामीले डिस्कस गरिसकेका छौँ। कस्तो सजिलो रहेछ है हेलो अल्केन त, डिस्कस गरिसकेको मात्रै सोध्ने रहेछ। अनि अर्को सोधेको छ convert A into methanoic acid. यो पनि हामीले डिस्कस त गरिसकेको हो, तर कहाँ गरे कहाँ गरे जस्तो लाग्छ भने म यहाँ गरेर देखाइदिन्छु है त। जस्तै ए भनेको हाम्रो रहेछ क्लोरोफर्म होइन, यो क्लोरोफर्म रहेछ भने चाहिँ यो दुईवटा रियाक्सन लेखेर अनि बल्ल हामीले जस्टिफाई गर्नुपर्छ होइन। अब यसलाई चाहिँ हामीले केओएचसँग ट्रिट गऱ्यौँ भनेदेखि यहाँबाट हाम्रो चाहिँ बन्छ के त? ल यस्तो बन्छ, सिएच भयो अनि एउटा ओएच, अर्को ओएच, अनि त्यहाँबाट फेरि बन्छ अर्को ओएच। एउटै कार्बनमा एउटाभन्दा धेरै हाइड्रोक्सी ग्रुप चाहिँ बसिरहन सक्दैन र यहाँबाट अब के हुन्छ त? एउटा वाटर मोलिक्युल लस हुन्छ होइन। यो कम्पाउन्ड यस्तो भयो भने एकदम अनस्टेबल हुन्छ र यहाँबाट बन्छ हाम्रो ए, यो अघि पनि गरे हो भने हाम्रो यो के बन्यो त? मिथानोइक एसिड बन्यो। Write an example of the following reaction. Elimination reaction. Elimination reaction यहाँभन्दा अगाडि कति लेखिसक्यो, अब हामीले यहाँ खासै डिस्कस गरिराख्नु परेन। अब 18मा के सोधिरहेको छ त? An unsaturated hydrocarbon C3H6, यो चाहिँ हाम्रो CnH2n फर्मुलासँग म्याच गरेको हुनाले यो चाहिँ हाम्रो अब के हो त? अनस्याचुरेटेड हाइड्रोकार्बन पनि बनिसक्यो। यो चाहिँ के हो त? इथिन हो। ए इथिन होइन, सरी इथिन होइन, यो के हो त? तिनवटा कार्बन भएपछि यो हाम्रो के हो? प्रोपिन हो है त। Undergoes Markovnikov's rule to give A. ल ए गएर होइन त, मार्कोनिकोभ्स एडिसन हुँदा compound A is hydrolyze with aqueous alkali to yield B. Aqueous अल्कालीसँग यसले के दियो? बी दियो। When B is treated with PBr3, compound C is produced. C reacts with AgCN alcoholic to give another compound D. The compound D if reduced with LiAlH4 produce E रे। ल हेर, यो त गन्जागोल जस्तो देखिने भयो, त्यही भएर मैले यसलाई चाहिँ रियाक्सन सिक्वेन्समा लेखिदिन्छु। ल C3H6 unsaturated छ भनेपछि यो हाम्रो के रहेछ त? प्रोपिन रहेछ, हामीले थाहा पाइसक्यौँ। CH3 CH double bond CH2 होइन त। Markovnikov's rule to give A. ल त्यसो भए मार्कोनिकोभ्स रुल मानौ हामीले चाहिँ HCl हालिदियो भनेदेखि अब यहाँबाट के भन्छ त? CH3 CH Cl अनि CH3 भन्छ होइन त। यो कम्पाउन्ड ए भयो है त। अनि A is hydrolyze with aqueous alkali, फेरि आयो अब हाम्रो चाहिँ ल एक्वाइस अल्काली मानौ एक्वाइस केओएचसँग ट्रिट गर्यो। अब यस्तो ट्रिट गर्यो भनेदेखि अब यो चाहिँ हाम्रो के बन्यो त? CH3 CH अनि यो CH3 Cl को ठाउँमा के आउँछ? OH आउँछ। यो भनेको हाम्रो के रे? बी हो रे होइन। When B is treated with PBr3, अब यो त अल्कोहललाई PBr3 भनेपछि फस्फोरस ट्राइब्रोमाइडसँग रियाक्सन गराउँदा अब यहाँ के आउँछ त? OH को ठाउँमा Br आउँछ। कति सिम्पल रियाक्सन छ। ल अनि C when reacts with AgCN, alcoholic AgCN हाल्यो भने, ल अल्कोहोलिक AgCN हाल्यो भने यो कम्पाउन्ड हाम्रो के भन्छ त? यो बन्छ हाम्रो CH3 CH CH3 अनि यहाँ भन्छ NC भन्छ है। AgCN हाल्यो भने चाहिँ NC भन्छ, KCN वा NaCN हालेको भए चाहिँ CN भन्थ्यो होइन त। अनि अब यसलाई चाहिँ फर्दर केसँग ट्रिट गरेको छ त? यसलाई AlH4सँग यसलाई चाहिँ रिड्युस गर्यो भने यहाँबाट यो चाहिँ हाम्रो बन्छ CH3 CH CH3 NHCH3 भन्यो। यो चाहिँ हाम्रो हो कम्पाउन्ड E। अब त्यसो भएदेखि define the Markovnikov's rule, identify the A, B, C, D and E with the chemical reaction. Markovnikov's rule अब डिफाइन गर्दाखेरि के हुन्छ त? अनसिमेट्रिक अल्किनमा अनसिमेट्रिक रिएजेन्टको एडिसन हुँदाखेरि नेगेटिभ पार्ट चाहिँ कहाँ जान्छ त भन्दाखेरि जहाँ हाइड्रोजनको सङ्ख्या कम छ त्यहाँ आउँछ, अनि पोजिटिभ पार्ट चाहिँ कहाँ जान्छ त? जहाँ हाइड्रोजनको सङ्ख्या बढी छ त्यहाँ जान्छ। त्यो भइहाल्यो। अनि A, B, C and D with chemical reaction, यो केमिकल रियाक्सनमा यो चाहिँ हाम्रो आइडेन्टिफाई भइहाल्यो। यो हाम्रो के हो त? प्रोपिन हो होइन त। यो हाम्रो प्रोपिन हो, यो हाम्रो हो 2 क्लोरोप्रोपेन भयो, 2 क्लोरोप्रोपेन भयो होइन। अनि यो भयो हाम्रो प्रोपेन 2 ओल भयो, यो हाम्रो 2 ब्रोमो प्रोपेन भयो। यसरी चाहिँ हामीले यिनीहरूलाई आइडेन्टिफाई गरिसक्यौँ है। अनि हाम्रो यो थर्डमा सोधिरहेको छ how does E react with nitrous acid भनेको छ। यसले अब नाइट्रस एसिडसँग, मैले यहीँ लेखिदिन्छु, यसले चाहिँ हाम्रो नाइट्रस एसिडसँग चाहिँ रियाक्सन गर्यो भनेदेखि, जस्तै नाइट्रस एसिड भनेको HNO2 हो, यसलाई मैले यसरी लेखिदिएँ है। यस्तो भयो भने मैले यहाँ लेख्न ठाउँ नभए हुनाले यहीँबाट कन्टिन्यू गरेको है ट्रिपल आईको लागि। यसलाई चाहिँ यहाँको यो एचलाई लगेर यस्तो OH सँग कम्बाइन गर्छ र बन्छ के त? H2O निस्किन्छ। अब बाँकी यहाँ के रहन्छ त्यो निस्किन्छ है त। ल CH CH3 हो, अनि यहाँनिर बस्छ हाम्रो यो N, यतापट्टि छ CH3 छँदैछ, अनि यहाँबाट N double one O, यसरी बन्छ हाम्रो चाहिँ N nitroso amine है त। यो चाहिँ के बनाउँछ त? N nitroso amine बनाउँछ, यसरी रियाक्ट गर्छ है। अनि अब यहाँ भनेको छ how would you convert B into C3H8। B भनेको हाम्रो कुन हो त? यो प्रोपानोल हो। मैले यहाँबाट सुरु गरेँ है। यसलाई चाहिँ हामीले एसिडिफाइड K2Cr2O7मा राखेर होइन, एसिडिफाइडमा राख्यो भनेदेखि अक्सिडेसन गर्यो भने यहाँबाट यो के भन्छ त? हाम्रो बन्छ प्रोपानोन। हेरौँ त के भन्ने रहेछ, प्रोपानोन। अनि यो प्रोपानोनलाई हामीले चाहिँ जिङ्क अमलगममा राखेर कङ्क HCl को प्रेजेन्समा यसलाई ट्रिट गऱ्यौँ भने यहाँबाट हाम्रो बन्छ अल्केन बन्छ। यसलाई चाहिँ हाम्रो क्लिमेन्सन रिडक्सन भनिन्छ, जुन हामीले अल्डिहाइड किटोन च्याप्टरमा पढ्नेछौँ। अब यसमा अर्को सोधिरहेछ what happens when iodoform is heated with silver powder भनेको छ होइन। आयोडोफर्म भनेको अब हाम्रो के हो त? CHI3 हो। यसलाई हामीले चाहिँ एजी पाउडरसँग हिट गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ यही क्लोरोफर्मले रियाक्ट गरे जस्तै गरी रियाक्ट गर्छ र हाम्रो बन्छ यहाँ के त? इथाइन बन्छ है। यो चाहिँ सिमिलर टु क्लोरोफर्म भइहाल्यो। क्लोरोबेन्जिन is अनि treated with chloral in acidic medium. खासमा यो सेकेन्ड नम्बरको सोध्ने चाहिँ हाम्रो हेलो एरिन्स अन्तर्गत हो। अब यहीँ क्वेसन दिया हुनाले हामीले यहीँ नै सल्भ गरिदिन्छौँ है त। जस्तै हाम्रो यो छ क्लोरल है त, ल यो भयो हाम्रो क्लोरल है। अनि क्लोरललाई केसँग हिट गर्ने भनेको छ त? एसिडिक मिडियममा हाम्रो छ क्लोरोबेन्जिन होइन, क्लोरोबेन्जिन। यसको चाहिँ हाम्रो दुईटा मोलिक्युल इन्भल्भ हुन्छ है त क्लोरोबेन्जिनको चाहिँ। यसमा यहाँ एच छ, यतापट्टि छ हाम्रो Cl। अब यहाँबाट चाहिँ हाम्रो जान्छ के त, के भन्छ त भन्दा दुईटा HO तानिदिन्छ र बनाउँछ पानी H2O। अनि यो चाहिँ हाम्रो के को मिडियममा हुनु पर्यो? एसिडिक मिडियममा हुनु पर्यो। कङ्क H2SO4 भए पनि भयो। यसलाई अनि हिट गर्यो भने अब यहाँबाट हाम्रो के बाँकी रहन्छ त? यही त बाँकी रहन्छ।
यो एच भयो, एउटा बेन्जिन रिङ यता झुन्ड्याइदिउँ, क्लोरोबेन्जिन रिङ, अर्को क्लोरोबेन्जिन रिङ यता झुन्ड्याइदिउँ ल, प्लस H2O। यसलाई चाहिँ हामीले भन्छौँ DDT, डाइक्लोरोडाइफिनाइल ट्राइक्लोरोइथेन है। अनि अब 20मा सोधिरहेछ how does chloroform react with acetone? यसले क्लोरिटोन बनाउँछ, सिल्भर पाउडर के बनाउँछ, एसिटाइलिन अर्थात् इथाइन बनाउँछ, अलरेडी डिस्कस्ड। अनि 21मा भनेको छ identify the compound X and write the IUPAC name रे। त्यसो भएदेखि यो 21मा चाहिँ हेरौँ त, 21मा चाहिँ हामीले के दिइरहेछ त, ल CH3 CH CH3 Br अनि सोडियम र इथर भनेको छ होइन त। यो चाहिँ हाम्रो के हो त, वुड्स रियाक्सन हो होइन त। त्यही भएर मैले यसरी लेखिदिएँ यसलाई। अब Br CH CH3 CH3 यहाँ छ इथर होइन त, ड्राई इथर। अब यो हुँदा के हुन्छ त, यसरी जान्छ यी सर्लक्कै यो हेलोजन हट्छ र बाँकी हेलो अल्किन सबै जोडिने हो, बाँकी अल्काइल ग्रुप चाहिँ जोडिने हो। त्यहाँबाट अब यो के भन्छ त, यी CH3 CH यतापट्टि CH3 अनि CH CH3 CH3। यसको यो कम्पाउन्ड यहाँभन्दा अगाडि पनि धेरैचोटि बनिसक्यो, 2,3 डाइमिथाइल ब्युटेन हुने भयो है त, यो ब्युटेन। ल एकदम सजिलो छ है हेलो अल्केन। अब यसमा चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि what happens when chlorobenzene is treated with chloral. भर्खर हामीले चाहिँ डिस्कस गरिहाल्यौँ, के भन्छ अरे, DDT भन्छ। एकदम सोधिरहेको क्वेसन, फ्रिक्वेन्टली सोधिरहेको रहेछ होइन। अनि ट्राइक्लोरोमिथेन भनेको के हो त हाम्रो, chloroform is heated with conc nitric acid. यहाँबाट हाम्रो के भन्छ अरे, बनाइसकेका छौँ हामीले, के भन्छ त, क्लोरोपिक्रिन होइन, बनाइसकेका हो नि त। अब यसमा भनेको छ what happens when chloroform is expose to atmospheric air, के भन्छ, कार्बोनाइल क्लोराइड भन्छ। हिटेड विथ सिल्भर पाउडर के भन्छ, इथाइन भन्छ। भर्खरै भर्खरै अघि भर्खर डिस्कस गरेको हो। अब यसमा चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दा an alkene A undergoes addition with HBr होइन टु गिभ बी, बी दिन्छ अरे। When B is heated with sodium in presence of dry ether gives 2,3 dimethyl butane, identify A and B भनेको छ। अब यसका लागि चाहिँ हामीले कहाँबाट सुरु गरौँ भनेदेखि जस्तै ए भन्ने एउटा अल्किन रहेछ होइन त, त्यो चाहिँ केसँग रियाक्सन गर्यो, अब HBr सँग ट्रिट गर्दाखेरि के दियो त, त्यसले बी दिएछ। अब यसलाई चाहिँ सोडियममा हिट गर्यो भनेदेखि यहाँबाट चाहिँ त्यो पनि ड्राई इथरमा है, ड्राई इथरमा सोडियमसँग हिट गर्दाखेरि यसले के दिँदो रहेछ त, 2,3 डाइमिथाइल ब्युटेन भनेको यस्तो हुने भयो है, यस्तो हो। यस्तो हो भनेपछि अब यो बीको स्ट्रक्चर चाहिँ के होला त भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने यसको ठ्याक्क एउटा यहाँनिर ब्रेक भएर बिचमा के जोडिएको छ त, हेलोजन जोडिएको छ भनेपछि बिआर जोडिएको छ भनेपछि बी भन्ने कम्पाउन्ड चाहिँ यस्तो रहेछ। ल हेरौँ त, सिएच अनि यतापट्टि CH3 छँदैछ, यो सिएचमा यो ब्रेक भएर के जोडिएको रे, बिआर जोडिएको रहेछ। हो त्यसो भएदेखि अब HBr add गर्दाखेरि, एमा HBr add गर्दाखेरि यो भएको छ, यो कम्पाउन्ड बनेको छ भनेपछि ए चाहिँ हाम्रो के रहेछ त, एउटा अनसिमेट्रिक अल्किन रहेछ, त्यो पनि के रहेछ त, यस्तो प्रोपिन रहेछ। अब हामी फाइनल रियाक्सन लेख्छौँ। ल अब यहाँबाट HBr add गरौँ, यहाँबाट यो आयो CH3 CH Br CH3। अब यो चाहिँ सोडियम राखेर ड्राई इथरसँग हिट गर्यो भनेदेखि यहाँबाट आउँछ यस्तो। ल हेरौँ त, ल यसको नाम चाहिँ अब के भयो त, यो भयो प्रोपिन होइन त, र यो भयो 2 ब्रोमो प्रोपेन। यो चाहिँ हाम्रो हो 24 नम्बरको। अब 25मा के सोधिरहेछ त, identify A and B and give their IUPAC name in the following sequence of reaction. ल त्यसो हो भनेदेखि यहाँनिर चाहिँ हाम्रो, ल मैले यहाँ 25को यहाँ गरिदिन्छु है त, CH3Br छ, यसमा अब हाम्रो के जोडियो त, अल्कोहोलिक एजिसिएन हो। अल्कोहोलिक एजिसिएन छ भने यहाँबाट के भन्छ त, CH3NC बन्ने भयो होइन त। अनि यसपछि यसलाई चाहिँ रिडक्सन गरिदियो, एल्युमिनियम लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा यसलाई रिडक्सन गर्दा अब के बन्छ त? CH3NHCH3 बन्छ। अब यसलाई आइयुप्याक नेम लेख्दाखेरि यो हाम्रो हो, यो चाहिँ भयो हाम्रो ब्रोमोमिथेन होइन त। अनि यो हो हाम्रो मिथेन आइसोनाइट्राइल, अनि यसको नाम हो एनमिथाइल मिथानामिन, मिथानामिन है त, मिथानामिन। ल सकिहाल्यो। अब यहाँनिर identify A and B in the following sequence of the reaction and give their IUPAC name. ल 26 को यहाँ चाहिँ हामीलाई छ, पहिला छ के छ, प्रोपिन छ, यो हाम्रो हो प्रोपिन होइन। अनि यसमा चाहिँ एडिसन अफ HBr भएको छ। यहाँ अर्ग्यानिक पेरोक्साइड नभएको हुनाले के हुन्छ त्यो मार्कोनिकोप्स रुल फलो गर्छ र अब बन्छ मार्कोनिकोप्स रुल अनुसार जहाँ थोरै हाइड्रोजन छ त्यहाँ नेगेटिभ पार्ट, जहाँ धेरै हाइड्रोजन छ त्यहाँ पोजिटिभ पार्ट, यो बन्यो। अनि यसमा फर्दर के गरेछ ल, Na र ड्राई इथर राखेको छ भनेपछि यो के हो त वुर्ज रियाक्सन। यस्तो वुर्ज रियाक्सनको केसमा के हुन्छ त, यो हेलो अल्केन हटेर सर्लक्क बाँकी अल्काइल ग्रुपहरू जोडिने हो, दुईवटा अल्काइल ग्रुप। ल यो CH3 अनि फेरि यहाँ पनि CH3 CH CH3, यो अल्काइल ग्रुप के अरे हेलोजन हटेर सर्लक्क अल्काइल ग्रुप जोडिन्छ। अब यो के भयो त 1 2 3 1 2 3 1 2 3 4 भएपछि 2 3 डाइमिथाइल ब्युटेन हुने भयो। यो चाहिँ के हो त 2 ब्रोमो प्रोपेन हुने भयो। यो सकिहाल्यो। अब यहाँनिर के सोधेको छ त 27मा भनेदेखि write down the structure and IUPAC name of secondary haloalkane of C3H7X। What happens when secondary haloalkane is heated with Na in presence of dry ether. ल त्यसो भएदेखि अब हामी आउँछौँ 27मा, तिनवटा कार्बनलाई एरेन्ज गरौँ अनि यसको सेकेन्डरी स्ट्रक्चर बनाउन सेकेन्डरी कार्बन एउटा एक्स झुन्ड्याम हेलोजन, बाँकी कार्बन कार्बन जोडौँ। अब यसको बोन्ड अनुसार कतिवटा हाइड्रोजन चाहियो यसलाई, जस्तै कार्बनको एउटा बोन्ड बनिसक्यो अब चाहियो तिनवटा हाइड्रोजन, एउटा बोन्ड बनिसक्यो अब चाहियो तिनवटा हाइड्रोजन, 1 2 तिनवटा बोन्ड बनिसक्यो कार्बनको चाहियो एउटा हाइड्रोजन हो। यसरी भयो हाम्रो यो सेकेन्डरी हेलो अल्केन। अब यसको आइयुपिएसी नेम चाहिँ अब एक्स स्पेसिफाई गरेको छैन, त्यही भएर हामीले चाहिँ हेलो लेख्छौँ, 2 हेलो प्रोपेन होइन त। What happens when secondary haloalkane is heated with Na in presence of dry ether. अब यो चाहिँ ड्राई इथरको प्रेजेन्समा यसलाई 2Na plus अब CH3 CHX अनि CH3 राख्यो भनेदेखि यो त ठ्याक्कै योसँग म्याच गर्छ र कम्पाउन्ड के बन्ने रहेछ त ए CH3 CH, पहिला अल्काइल चेन लेखौँ दुईटाको अनि दुईटालाई सर्लक्क जोडिदिउँ अनि के बन्छ भन्ने हामीलाई थाहा हुन्छ, सजिलो हुन्छ है। यस्तो भयो। अब यस्तो भयो भएपछि यो कम्पाउन्ड चाहिँ के हो त, माथि जे छ त्यही हो नि त, 2,3 डाइमिथाइल ब्युटेन हो। अब यहाँ 28मा भनेको छ a haloalkane M reacts with aqueous NaOH to give isopropyl alcohol हो। What major product would you get when M is heated with Na in presence of dry ether? ल अब हामी चाहिँ यहाँ 28 को हेर्छौँ है त, के भनेको छ भनेदेखि ल M भन्ने हेलो अल्केनले के दिँदो रहेछ आइसोप्रोपाइल अल्कोहल। जस्तै एमले एक्वाइस NaOH सँग चाहिँ हाम्रो के दिने रहेछ त आइसोप्रोपाइल अल्कोहल भनेको यस्तो हो। ल यो हो नि होइन त आइसोप्रोपाइल अल्कोहल। भनेपछि यो OH को ठाउँमा के हुनु पर्यो त हेलोजन चाहियो। त्यसो भए एम भनेको के रहेछ त हाम्रो CH3 CH, अब यहाँनिर चाहिँ कुनै एउटा हेलोजन राखौँ CH3 हो। अनि what major product would you obtain when M is heated with Na in presence of dry ether. यो चाहिँ के हुन्छ त सर्लक्कै हेलो अल्केन जोडिने हो, सरी हेलो अल्केन भन्न आयो, अल्काइल चेन चाहिँ जोडिन्छ र हेलोजन हट्छ। यस्तो भयो भनेदेखि यहाँबाट हाम्रो के बन्छ त, के भन्छ यो वुर्ज रियाक्सन हो होइन। यसबाट हाम्रो के भन्छ त भन्दाखेरि 2,3 डाइमिथाइल ब्युटेन पटक पटक बनाइराखेको कम्पाउन्ड बन्ने भयो होइन त, यस्तो बन्ने भयो है। अब 29मा Give the major product in the following equation. यो त अघि भर्खर गरेको, अहिले पनि यहाँनिर त्यही एक्सको ठाउँमा बिआर राख्ने त्यही भइहाल्छ। अनि अर्को यहाँ छ, अब अर्को छ रिडक्सन। 29को सेकेन्डको गरौँ है, फर्स्टको त कतिचोटि भइसक्यो। अब सेकेन्डको चाहिँ के छ त, लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा यिनीहरूलाई चाहिँ हेलो अल्केनलाई हिट गर्ने हो भने यसको चाहिँ रिडक्सन हुन्छ र के बन्छ त, ल यहाँ हेरौँ त के बन्ने रहेछ, के बन्ने रहेछ भनेदेखि बन्छ इथेन बन्छ यसको चाहिँ है त, यो बन्छ इथेन, यसरी हुन्छ यसको रिडक्सन। अनि यहाँ भनेको छ give the IUPAC name of the X and Y in the following reaction sequence. ल 30को हेरौँ है त, यसमा चाहिँ CH3 CH2 Br, अनि यहाँ चाहिँ अब हाम्रो के छ त भन्दाखेरि AgCN, यस्तो हुँदाखेरि अब हाम्रो बन्छ CH3 CH2 NC है, इथेन आइसोनाइट्राइल, इथेन आइसोनाइट्राइल है। अनि त्यस्तै गरी अब अर्को भन्छ एक्स भनेको यो भयो। अब यसलाई चाहिँ हाम्रो के बन्ने भनेको छ त, लिथियम एल्युमिनियम हाइड्राइडसँग यसलाई चाहिँ हिट गरिदियो भने यसको रिडक्सन हुन्छ। अब के भन्छ त, ल CH2 अनि NHCH3 बन्छ। यो भनेको हो एन-मिथाइल इथानामिन है। अब यसको नोमेनक्लेचर हामीले 11 क्लासमै राम्रोसँग पढाएको भए याद छ पक्कै। यो एक्स हो, यो चाहिँ हाम्रो वाइ हो। अब त्यस्तै अब 31मा चाहिँ के सोधेको छ, स्टार्टिङ फ्रम आयोडोमिथेन, ल CH3I होइन, how would you prepare ethane भनेको छ। यसका लागि त हाम्रो के हो त, सिम्पल छ हाम्रो हो यो वुड्स रिएक्सन गरिदिउँ। यसरी ड्राई इथर राखेर यसलाई हिट गर्यो भने यहाँबाट बन्छ इथेन बन्यो होइन त। अनि अब यसलाई इथेन कसरी बनाउने भनेको छ, अब यो इथेन बनिसक्यो। अब यसलाई फर्दर चाहिँ हामीले Cl2 राख्यौँ, युभी रे, त्यो पनि 25 डिग्री सेल्सियसमा राख्यो भने यहाँबाट बन्छ क्लोरोइथेन। अब यसलाई चाहिँ अल्कोहोलिक KOH राखिदियो भने एलिमिनेसन हुन्छ र अब बन्छ इथिन। फर्स्टको चाहिँ यहाँदेखि यहाँसम्म मात्रै भयो, सेकेन्डको यहाँबाट आएर फेरि यहाँसम्म गरिदिएपछि इथिनमा कन्भर्ट भयो। ल अब बाँकी रहेका क्वेसनहरू हामी नेक्स्ट टाइम अर्को भिडियोमा हामी चाहिँ पार्ट 2मा डिस्कस गर्नेछौँ। यो भिडियोलाई आजलाई चाहिँ हामीले यति गर्नेछौँ। धन्यवाद।